सो सबैजना जो जो हामीलाई लाइभबाट जोडिनु भएको छ, जो जो हामीसँग यहाँ जुम लिङ्कमा हुनुहुन्छ, सर्वप्रथम सबैजनालाई स्वागत छ। पक्कै पनि हाम्रो अपकमिङ इलेक्सन्स आउँदै गर्दाखेरि र रेजिस्ट्रेसन डेट आफ्नो भोटर आइडी कार्ड बनाउनको लागि कार्तिक 30 गते रहिरहँदा हामीलाई धेरैवटा कन्फ्युजन्सहरू आइरहेको छ, धेरैवटा क्वेरिजहरू आइरहेको छ, धेरैवटा हुन्छ नि के गर्ने कसो गर्ने त्यो कन्फ्युजन्सहरू अझै पनि आइरहेको छ। So keeping that in mind and looking at those confusions, we have decided to set this session with our representative from Election Commission Nepal. र त्यो भन्दै गर्दाखेरि without any further ado, I would like to welcome our guest speaker, who is Rajendra Kumar KC, who is Joint Secretary from Election Commission Nepal. Sir, यहाँलाई स्वागत छ हाम्रो इन्भिटेसनलाई स्वीकारेर आइदिनु भएकोमा। सर हजुर म्युटेड हुनुहुन्छ।
सुनिन्छ?
हजुर,
सबैलाई हार्दिक नमस्कार। म अलिकति मेरो परिचय दिउँ ल।
धेरै धन्यवाद। हजुर हुन्छ सर, अफकोर्स।
मेरो नाम राजेन्द्र केसी, म अहिले निर्वाचन आयोगमा सहसचिवको रूपमा कार्यरत छु। म विगत 6 महिनादेखि त्यहाँ कार्यरत छु र म अहिले त्यहाँ निर्वाचन व्यवस्थापन महाशाखाको जिम्मेवारीमा रहेको छु। र यो आजको यो कार्यक्रममा चाहिँ जुन यहाँले मलाई आमन्त्रण गर्नुभएको छ, यसको लागि धेरै thank you so much. र म आकृतिजीलाई र सम्पूर्ण इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु कि यो खास गरी भोटर रेजिस्ट्रेसनको विषयमा जुन निर्वाचन आयोगले म्यानेज गर्नुपर्ने कुराहरूलाई यहाँले आफ्नो एउटा प्रयासबाट सबैको जिज्ञासालाई चाहिँ आफ्नो तर्फबाट सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नुभएको छ। त्यो इलेक्सन कमिसनको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
सरलाई पुनः धेरै धन्यवाद। र धन्यवादकै क्रममा चाहिँ हामीले छुटाउन नहुने नाम भनेको चाहिँ नेसनल इनोभेसन सेन्टर पनि हो र स्पेसली नेसनल इनोभेसन सेन्टरका पनि इन्द्रजीलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई यति जुम जस्तो प्लेटफर्म हामीलाई प्रोभाइड गरिदिनु भएर टेक्निकली हेल्प गरिरहनु भएको छ।
ए ल, यो मलाई थाहा नभएको कुरोलाई मैले उहाँलाई पनि यो संस्थालाई पनि धन्यवाद भने है, मलाई थाहा नभएको भएर।
हस् हस् सर। अब भने हामी विदाउट एनी फर्दर अडु क्वेसन्सतिर लाग्दैछौँ र क्वेसन्समा जानुभन्दा अगाडि चाहिँ हामीले अलिकति भुल्नै नहुने कुरा भनेको, हुन त सबैजना हामी अवेर नै छौँ, हामीले डिजिटली जोइन गर्दै गर्दाखेरि, जुममा जोइन हुँदै गर्दाखेरि, लाइभमा कमेन्ट गर्दै गर्दाखेरि हामीलाई यो सम्पूर्णलाई धेरै जसोलाई चाहिँ हामीलाई थाहा भएकै कुरा हो, तर पनि थोरै म चाहिँ त्यो मेन्सन गर्न चाहन्छु कि सबैजना यहाँ आज आफ्नो कन्फ्युजनहरू, आफ्नो क्वेसन्सहरू क्लियर आउट गर्न आइरहनु भएको छ। पक्कै पनि अलिकति अनोइङ पनि हुनसक्छ, अलिकति फ्रस्ट्रेटिङ पनि हुनसक्छ र ह्याभिङ सेड that त्यही नहोस् भन्नको लागि हामीले यो सेसन राखेका छौँ। सो तपाईँले क्वेसन्सहरू मजाले आफ्नो फेसबुक लाइभ हेर्दै गर्नुहुँदा कमेन्टमा पनि राख्न सक्नुहुन्छ। We have volunteers helping out who would be sending out the questions. And जो हामीसँग यहाँ जुम लिङ्कमा सेयर हुनु, जुन जुम लिङ्कमा जोइन हुनुभएको छ उहाँहरूको पनि केही क्वेरिजहरू छ भने उहाँले पनि कमेन्ट सेक्सनमा राखिदिन सक्नुहुन्छ। सकेसम्म यो प्रोसेसलाई सिम्पल, इजी र त्यो सँगसँगै सभ्य पनि बनाऊ। र यो जुम लिङ्कमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कृपया आफ्नो अडियोलाई चाहिँ अलिक ख्याल गरिदिनु होला, सो that हामीले चाहिँ without any disturbance, without anything, any hurdle, we could take this session very smoothly, and a lot of you who are joining us could get help. So यही भन्दै म अगाडि बढ्न चाहे। र सरलाई चाहिँ मेरो पहिलो प्रश्न जुन चाहिँ हामीले यता हुन्छ नि हामीले एकदम मेरो भोटको पावरबाट पनि र how to देश विकास पनि हामीले क्वेसन्सहरू ट्याकल गर्दै गर्दाखेरि आइरहेको भनेको र विभिन्न ग्रुपमा पनि आइरहेको भनेको चाहिँ एकदमै टेक्निकल ग्लिचहरू, यो सिटिजनसिप नम्बर राख्दाखेरि अथवा पुनः त्यो डिटेल्सहरू सबै करेक्ट हुँदा हुँदै पनि अगाडि नसर्ने र आफ्नो जिल्लाको त्यो अप्सन्सहरू पनि नआउने त्यस्तो टेक्निकल ग्लिचेसहरू भइरहेको छ सर, होइन? र त्यो चाहिँ कहिलेकाहीँ एकचोटि दुईचोटि गर्दाखेरि पनि भइरहेको हुँदैन। त्यसको लागि चाहिँ त्यो समस्या भोगिरहनु भएको साथीहरूलाई चाहिँ हजुरले के गर्दा चाहिँ ठिक होला, के अरू अप्सन्सहरू छन् कि, त्योबाट सुरुवात गर्न चाहे सर।
Thank you so much. अब यहाँले अहिले उठाउनु भएको कुराबाटै हामी प्रवेश गरौँ कि अथवा के गरौँ? यहाँले अहिले उठाउनु भएको कुरालाई पनि गरौँ या मलाई टिपेर मलाई मेल गर्नुभएको विषयमा पनि म प्रवेश गर्दै जाउँ कि के गरी गरौँ, ल भन्नु।
हजुर, यसलाई चाहिँ हामीले प्रश्न उत्तर तरिकाले लगाउँ भन्ने सोचेका छौँ।
ओके, ल भनेपछि त्यो मलाई हिजो मेल गरेको क्वेसन पनि यहाँले मलाई भन्नुहुन्छ होइन त?
यो उत्तर दिँदै गर्दाखेरि हजुर। हजुर, त्यो पनि आइहाल्छ।
ओके। अब यो जहाँसम्म यहाँले सिटिजनसिप नम्बर इन्ट्री गर्दाखेरि त्यो चाहिँ एकैचोटिमा एक्सेप्ट नगर्ने, त्यो एक्सेप्ट गरिसकेपछि पनि अगाडि नबढ्ने कुरा गर्नुभएको छ। मैले हाम्रो IT टिमसँग पनि हिजो पनि आज पनि मैले यो विषयमा चाहिँ छलफल गरेको थिएँ। खास गरी यो अलिकति प्रविधिगत समस्या चाहिँ हो, त्यो नहुनुपर्ने नै हो, तर अलिकति भइरहेछ। तर त्यसलाई हामीले सल्भ पनि गर्दै गएका छौँ। त्यो अब एकचोटि इन्ट्री गरिसकेपछि त्यो पोर्टल चाहिँ अब फेरि फेरि पनि उसले नम्बर माग्ने, अगाडि नबढ्ने, नेक्स्ट स्टेप नजाने लगायतका कुराहरू अलि ह्याङ टाइपको भएको पनि अवस्था देखिन्छ। यो कतै कतै चाहिँ यो नेटको कारणले पनि यो समस्या भएको छ, कतिपय चाहिँ सिस्टममा पनि केही कुराहरू चाहिँ आएको छ, त्यसलाई हामी रिबिल्ड गर्दै अगाडि चाहिँ बढेका छौँ अहिले होइन। आशा गरौँ यो समस्या नहोला, यो नहुनुपर्ने समस्या भइरहेछ। यो अलिकति प्रेसरको कारणले पनि हो। यो अब अलिक प्रविधिगत कुरोलाई चाहिँ हामीले यसरी पनि हेरिदिनु पर्ने हुँदो रहेछ। तर अब त्यस्तो इनकेस त्यस्तो भयो भने हामीले त्यो हामीलाई चाहिँ यहाँले हिजो मलाई उहाँले पनि भन्नुभएको छ, त्यस्तो भयो भने हामीलाई फेरि त्यो सम्बन्धित कार्यालयलाई हामी कोअर्डिनेट गरेर समस्या समाधान पनि गर्छौँ। ल, यसलाई यसै गरौँ।
प्रतिशा, एकैछिन म यो फेसबुकको लाइभ स्टप गरेँ, म फेरि स्टार्ट गर्छु ल, जस्ट 2 मिनट्स।
हजुर। हस्, हुन्छ। हुन्छ, वाइल we are waiting होइन, तपाईँहरूको केही प्रश्नहरू छ जो हामीसँग यहाँ जोडिनु भएको छ, लाइभ त अब हुँदैछ, तपाईँहरूको केही क्वेसन्सहरू छन् भने चाहिँ तपाईँहरूले च्याट बक्समा लेख्न सक्नुहुन्छ। कृपया त्यसरी पनि हामी इन्गेज गर्न सक्छौँ। सो आफ्नो क्वेसन्सहरू राखिदिन चाहिँ नहिचकिचाउनु होला भनेर पनि भन्न चाहे। अब हामी लाइभ भयो जस्तै छ। हस् सर, अघि हामीले त्यो टेक्निकल ग्लिचको कुरा गर्दै गयौँ र त्यो अझै इम्प्रुभ हुँदैछ पनि भनिरहनु भएको छ। पक्कै पनि अब अहिले झन्झन यो चाप बढ्दै गइसकेपछि चाहिँ यो टेक्निकल ग्लिचेसहरू अझ धेरै बढ्ने अवस्थामा चाहिँ यो अब चाहिँ नहोला भन्ने हामी पनि आश गर्छौँ र त्यसमा तपाईँहरूको पनि भरिपूर्ण सपोर्ट रहनेछ भन्ने पनि त्यससँगै मैले मेन्सन गर्न चाहेँ। अब भने सर, यो एकदमै नै धेरै कमन क्वेसन आएको भनेको चाहिँ यो डेट चाहिँ जुन उहाँहरूले लिनुहुन्छ आफ्नो नजिकैको डिस्ट्रिक्ट इलेक्सन अफिसबाट, स्पेसली धेरैजनाको चोइस चाहिँ काठमाडौँको रहने गरेको छ। सो यो काठमाडौँको रहने गर्दै गर्दाखेरि उहाँले डेट नपाउने, अनि त्यो गर्दै गर्दाखेरि यो हुन्छ नि, त्यो डेट नपाइसकेपछि चाहिँ उहाँहरूको अब अरू अप्सन चाहिँ के हुन जान्छ त भनेर चाहिँ धेरैजनाको कन्फ्युजन चाहिँ छ। हामीले सकेसम्म कन्भे गरिरहेको अप्सन भनेको तपाईँ जुन पर्मानेन्ट एड्रेस भए पनि तपाईँले नजिकैको डिस्ट्रिक्ट इलेक्सन अफिसबाट त तपाईँ रेजिस्टर त गर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ डेटको समस्या धेरैजनाको छ। सो त्यसमा चाहिँ रिसेन्ट फ्लेक्सिबिलिटी इसिएनले के प्रोभाइड गरिरहेको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
Thank you so much. एकदम महत्त्वपूर्ण क्वेसन यहाँले उठाउनु भएको छ। यो समस्या चाहिँ हामीलाई केही सहरी एरिया र खास गरी भ्यालीमा चाहिँ यो समस्या अहिले देखा परेको छ है। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, जस्तो के छ भन्दाखेरि अहिले हामीले जो जहाँको भोटर्स भए पनि, जुनसुकै जिल्लाको भोटर्स भए पनि उहाँले जुनसुकै जिल्लामा आफू एभाइलेबल हुनुहुन्छ त्यही जिल्लाबाट त्यसलाई आफ्नो नाम इन्ट्री गर्न सक्ने, त्यसमा चाहिँ आफ्नो इन्फर्मेसन अपडेट गर्न सक्ने त्यो खालको फेसिलिटीहरू हामीले दिएका छौँ होइन। तर अब यो अहिले यहाँले भने जस्तो जुन एउटा त्यो अब त्यो मतलब ठाउँ चाहिँ नपाउने, आफ्नो स्पेस नपाउने, त्यो चाहिँ डेट नपाउने कारणले चाहिँ यो समस्या आयो भन्ने भइसकेपछि अहिले जस्तै अब काठमाडौँको उदाहरण दिएर म भन्छु, काठमाडौँमा हाम्रो यो अघिल्लो हप्तासम्म करिब करिब हामी 700-800 जनाको चाहिँ नेम इन्ट्री गरिरहेका थियौँ हामी, होइन, गरिरहेका थियौँ। अहिले अब यो अलिकति भत्तै बढेको छ। त्यो किन पनि बढ्यो भने अब यो अहिलेको यो पछिल्लो उसले दसैँ तिहारको बिदा सकेपछि अब मान्छेहरू अब धेरै अब हाम्रो चाहिँ मतदाताहरू चाहिँ नाम इन्ट्री गराउन आइराख्नु भएको छ। त्यसैले अहिले हामीले चाहिँ रिसेन्टली के गरेका छौँ भने यहाँनिर त्यो त्यहाँको चाहिँ कोटा चाहिँ बढाएका छौँ, हामीले कोटा बढाएका छौँ, होइन। अब अहिले हामीले जस्तै 1200 हामीले अहिले दिइरहेका छौँ काठमाडौँलाई। अब अहिले आजैबाट हामीले त्यहाँ अब डिभाइसेस प्लस जनशक्ति पनि, ह्युमन रिसोर्सेस पनि हामीले त्यहाँ थपेका छौँ, ताकि अब त्यहाँ थप डेस्क राखेर त्यसलाई चाहिँ अर्गनाइज गर्न, त्यसलाई चाहिँ म्यानेज गर्न सकिने अवस्था बनोस् भन्नका लागि। त्यसैले अलि यो सबै ठाउँमा यो समस्या छैन, खास गरी सहरी एरियाहरू भएको ठाउँमा चाहिँ यो ठाउँ जस्तै अब दुर्गम एरियाको कुरा गर्ने, दुर्गम एरियामा हामीले दिएको कोटा पनि त्यहाँ अकुपाइड भएको छैन, त्यो त्यसै खाली नै छ अब। तर खास गरी अब जस्तै काठमाडौँ भयो, अब भक्तपुरमा पनि इन्क्रिजिङ अवस्थामा छ, ललितपुरमा पनि इन्क्रिजिङ अवस्थामा छ, चितवन भयो, अब त्यसपछि अब नेपालगञ्ज, पर्सा जस्ता ठाउँहरूमा अलिकति बढी प्रेसर चाहिँ बढिरहेको छ। अब यसलाई चाहिँ सम्बोधनको गर्ने कसरी भन्दाखेरि इसिएनले चाहिँ अहिले अब त्यहाँ चाहिँ हामीले त्यसको चाहिँ अब क्षमता बढाउने, कोटा बढाइदिने, जस्तै हिजो 400 दिएका छौँ भने अब 600 बनाइदिने, 600 दिएका छौँ भने 800 बनाइदिने, त्यहाँको डिमान्डको आधारमा हामीले त्यसलाई बढाउँदै जाने र त्यहाँ ह्युमन रिसोर्सेस प्लस डिभाइसेसहरू पनि थप्दै जाने चाहिँ पोलिसी निर्वाचन आयोगले अहिले चाहिँ लिएको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। अब आशा गरौँ यो कम हुँदै जाला, हामी बढाउँदै जान्छौँ। जस्तै आजै मैले अब काठमाडौँकै कुरा गरौँ, किनभने काठमाडौँमा अलिकति समस्याकै रूपमा रहेको छ। काठमाडौँमा करिब करिब अहिले अब हाम्रो ह्युमन रिसोर्सले 1800 जना, मतलब प्रतिदिन 1800 जनालाई 9वटा काउन्टरबाट, एउटा काउन्टरबाट 200 जनालाई सर्भ गर्न सकिन्छ भन्ने मान्यताको आधारमा चाहिँ 9वटा काउन्टर चाहिँ हामीले त्यहाँ प्रोभाइड गर्ने व्यवस्था मिलाएका छौँ। सिस्टम इरोर त अलिअलि अब आएकै छ सबैतिर, टेक्निकल कुरो होइन, त्यसलाई त मिनिमाइज गर्दै जानुपर्छ। हाम्रो टेक्निकल टिम पनि हामीसँगै हुन्छ, हामी दिउँसभरि सँगै बसेर काम पनि गरिरहेका हुन्छौँ। इस्यु आइरहेकै छ, त्यसलाई सल्भ गर्दै जाने नै हो। अब यो प्रविधिको अलिकति समस्या चाहिँ आइहाल्दो रहेछ, हामी सबैलाई थाहा छ यो कुरा, तर त्यसलाई सल्भ गर्दै हामी अगाडि जाने हिसाबमा चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर सर, एकदम खुसी लाग्यो यो कोटाहरू बढ्दै गइरहेको छ भन्ने कुरा को जानकारी पाएर। मेरो प्रश्न चाहिँ के छ भन्दा सर, अब कहिलेकाहीँ एकदम त्यो कोटाहरूको समस्या भइरहेको हुन्छ होइन, अब कहिलेकाहीँ आफ्नो अर्को डेटमा नमिल्ने, त्यो डेटमा चाहिँ फुल हुने समस्याहरू आइरहेको छ। के त्यस्तो अवस्थामा चाहिँ साथीहरूको प्रश्न के पनि थियो भन्दा कि मैले अब जस्तै मेरो नजिक चाहिँ मलाई काठमाडौँ पर्छ, पाएक चाहिँ काठमाडौँ पर्छ, तर त्यसको डेट आइरहेको छैन। मैले ललितपुर पनि ट्राई गरेँ, भक्तपुर पनि ट्राई गरेँ, मलाई पाएक भन्ने त यी तिनवटा ठाउँ हुन्, तर यसको कुनै पनिमा पनि डेट पाइरहेको छैन। के मैले यो डिस्ट्रिक्ट इलेक्सन जहाँबाट म चाहिँ बायोमेट्रिक गर्न प्रिफर गरिरहेको छु, त्यो चाहिँ यो तिनवटा भ्यालीभन्दा अरू कुनै भ्यालीको लिएर डेट लिएर म काठमाडौँमा जान सक्छु त? के त्यो गर्दाखेरि मेरो बायोमेट्रिक्स हुन्छ भन्ने पनि प्रश्न चाहिँ थियो। त्यस्तो फ्लेक्सिबिलिटी छ होला त सर, सो that हामीसँग प्रिन्ट आउट पनि होस् र हुन्छ नि जुन त्यो आफ्नो जुन समय कम भएको अथवा समयको त्यो सदुपयोग पनि होस् भन्ने हिसाबले के त्यो फ्लेक्सिबिलिटी हाम्रो यो एकदम बाइक पर्ने भ्यालीभित्रको डिस्ट्रिक्ट इलेक्सन अफिसेसहरूमा छन्?
अहिले प्रेजेन्ट चाहिँ हामीसँग त्यो खालको फेसिलिटी छैन। हामीले ती जहाँबाट उहाँले समय डेट लिनु भएको छ त्यहीँ गएरै अब चाहिँ उहाँले त्यो बायोमेट्रिक र चाहिँ अब त्यसको चाहिँ त्यो के अरे फोटो खिचाउनु पर्ने अवस्था व्यवस्था छ त्यसको, होइन। तर यहाँले उठाउनु भएको त्यो समस्यालाई सल्भ गर्नको लागि हामी चाहिँ डिस्कस गर्छौँ। त्यो खालको एउटा चाहिँ डोर ओपन गर्न सकिन्छ कि त्यहाँनिर, होइन। त्यो भयो भने कमसेकम बाहिर त्यहाँ नपाउने अवस्थामा बाहिरबाट पनि त्यहाँ आएर बायोमेट्रिक र फोटो खिचाउने काम गर्न सकियो भने कमसेकम मतदाता नामावली दर्ताको कामलाई त हामी अगाडि बढाउन सक्ने भयौँ। त्यो एउटा के गर्न सकिन्छ हामी आयोगमा चाहिँ छलफल गर्छौँ यो कुरालाई।
हजुर, धेरैजनाले चाहिँ त्यस्तो गर्नुभएको अवस्था र जाँदाखेरि चाहिँ त्यहाँबाट त नहुने रहेछ, तपाईँको त्यो सुर्खेत छ, सुर्खेतै जानु भनेर भनेको अवस्था पनि रह्यो। र यसमा चाहिँ अर्को के पनि रह्यो भन्दा मान्छेले कसैले त नोइङली गर्नुभएको हुनसक्छ, कसैले अनोइङली गर्नुभएको पनि हुनसक्ने हुँदाखेरि चाहिँ यदि त्यो फ्लेक्सिबिलिटी भएको खण्डमा चाहिँ रेजिस्ट्रेसन गर्न सकिन्छ कि सकिँदैन भन्ने धेरैजनाको क्वेरी थियो। होपफुली त्यो डिस्कस भएर त्यतिको फ्लेक्सिबिलिटी आयो भने चाहिँ यो कोटा नपाउँदाखेरि यो ट्राफिक अलिकति धेरै हुँदाखेरि यो अप्रुभल नआउने पनि समस्या चाहिँ समाधान हुन्छ जस्तो चाहिँ हाम्रो कुराकानीमा आइरहेको थियो। अनि सर, यही विषयमा चाहिँ धेरैजनाको क्वेसन के थियो भन्दाखेरि, मैले बायोमेट्रिक्सको डेट ल अब इलेक्सन अफिसको त त्यही जानुपर्ने आयो, फ्लेक्सिबिलिटी हुनसक्छ भन्ने कुरा भयो। अब समयको कुरा गर्दाखेरि चाहिँ मैले सपोज समय 11 बजेदेखि 12 बजेसम्मको लिएको छु भने अब ल म त्यो समयमा ठ्याक्कै जान पाइनँ भने त्यो दिन अथवा अरू कुनै दिनको कुनै अरू समयमा पनि जान सक्छु त म त्यही मैले चुज गरेकै डिस्ट्रिक्ट इलेक्सन अफिसमा? त्यसको फ्लेक्सिबिलिटी चाहिँ कस्तो छ सर?
जान सकिन्छ। छ, त्यो जान सकिन्छ। जस्तै अहिले जुन हाम्रो सिस्टमले एलोकेट गरेको डेट टाइमको कुरो छ, त्यो समयमा कुनै कारणले हामी अब आफ्नो एउटा पर्सनल कारण अथवा कुनै जेन्युन कारणले हामी जान सकेनौँ भने त्यो अर्को नेक्स्ट टाइममा त्यहाँ गएर हामीले बायोमेट्रिक त्यही कार्यालयबाटै हामीले डेट एलोकेसन गरेको छ र त्यहीँबाट हामीले लिएका छौँ भने त्यही कार्यालयमा गएर बायोमेट्रिक र फोटो खिचाउन हामीलाई समस्या भएन, त्यहाँनिर त्यो म्यानेज गर्न सकिन्छ।
है। समयको लागि चाहिँ जुन समयमा जाँदा पनि भयो होइन, त्यही डिस्ट्रिक्ट इलेक्सन।
त्यो कन्सिडरेबल भयो, त्यो कन्सिडरेबल भयो।
हजुर हजुर। अनि एउटा अर्को प्रश्न चाहिँ एकदम इन्ट्रेस्टिङली के आएको थियो भन्दाखेरि, उहाँ हामीले बायोमेट्रिक सकाइसकेपछि एउटा भोटिङ कन्फर्मेसन स्लिप भनेर पाइरहेका छौँ होइन, त्यो कन्फर्मेसन स्लिप चाहिँ यदि कसैको हरायो अथवा केही मिसप्लेस भयो भने चाहिँ के उहाँहरूले भोट दिन पाउनुहुन्छ त? के छ त्यसको प्रोभिजन चाहिँ सर? अनि त्यसैमा अब जस्तै हजुर सर।
त्यो रेजिस्ट्रेसन, सरी मैले सक्नुहोस् तपाईँ पहिला कम्प्लिट गर्नुहोस् त।
हजुर सर, त्यसैमा सर, अनि यो एक्चुअल भोटर आइडी चाहिँ कहिले आउँछ? मेरो मतदाता नामावलीमा नाम पनि आएको छैन, ला मेरो त भएको छैन कि क्या हो, कार्ड कहिले आउँछ भनेर त्यो एन्टिसिपेसन पनि छ। मैले ओभरअलमा हजुरलाई त्यो एड्रेस गर्न मैले रिक्वेस्ट गर्न चाहेँ सर।
हस् हस्, thank you. यो चाहिँ रेजिस्ट्रेसन स्लिप हराएको भन्ने कुरा गर्नुभयो होइन। अब कुनै कारणले रेजिस्ट्रेसन स्लिप हराएको पनि हुनसक्छ। रेजिस्ट्रेसन स्लिप नहराउनु एकदम राम्रो। कुनै कारणले हरायो भने त्यसले तात्विक फरक केही पार्दैन, तर त्यो नाम इन्ट्री भइसकेपछि हामीले रेजिस्ट्रेसन स्लिप पाउँछौँ। त्यहाँ निर्वाचन सम्बन्धित निर्वाचन कार्यालयको इलेक्सन अफिसको स्टाफले सही गरेर दिएको हुन्छ त्यो कागज। तर पनि त्यहाँ नाम इन्ट्री भइसकेपछि त्यो कागज दिने भएको कारणले भोटर लिस्टमा नाम हाम्रो कतै दायाँ बायाँ हुँदैन, हराउँदैन। हामीले भोटर आइडी कार्ड पाउनको लागि मतदाता नामावलीमा हाम्रो नाम दर्ता गर्नलाई र त्यसको आधारमा मतदान गर्नलाई त्यसले समस्या केही हुँदैन, त्यो पाइन्छ हामीले।
अनि सर, हाम्रो एक्चुअल भोटर कार्ड आइडी जुन हुन्छ नि होइन, त्यो चाहिँ कहिले र कताबाट हामीले प्राप्त गर्न सक्छौँ सर?
हो, यो पनि एउटा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। अब यो चाहिँ के छ भन्दाखेरि अहिले हामीले 2079 सालको आम निर्वाचनमा त्यो बेलासम्म चाहिँ हामीले प्रत्येक जसले चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छ, भोटर्स हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यो भोटर्स आइडी कार्ड उपलब्ध गराएका थियौँ। अब अहिलेको चाहिँ अब जस्तै 79 सालपछि अहिलेसम्मको अहिले जो नाम दर्ता गरिराख्नु भएको छ, विगतमा नाम दर्ता गरिराख्नु भएको थियो, उहाँहरूको चाहिँ हामीले यो अब 82 साल फागुनको यो चुनाव निर्वाचन हुने दिन भनेको फागुन 21 गते, त्यसको 2 दिन अगाडि सम्बन्धित मतदान केन्द्रमै त्यहीँ सम्पर्क गरेर उहाँले आफ्नो भोटर आइडी त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो त्यहाँको इलेक्सन अफिस मार्फत सम्बन्धित चाहिँ मतदान केन्द्रमा पुगेको हुन्छ होइन। त्यहाँ गइसकेपछि अनि उहाँले त्यहाँ गएर आफ्नो त्यहाँ त फोटोसहितको भोटर्स आइडी कार्ड हुन्छ, त्यो सम्बन्धित व्यक्ति जो हुनुहुन्छ, अब जो भोटर्स हुनुहुन्छ, जो रिलेटिभ सम्बन्धित हुनुहुन्छ, उहाँले मात्रै पाउनुहुन्छ, अरूले उठाउन पाउनुहुन्न। उहाँलाई दिनको लागि चाहिँ अब हामीले त्यो प्रबन्ध मिलाउँछौँ। अहिलेसम्म गरिआएको पनि त्यही हो। यसपालि पनि हामी त्यो व्यवस्थापन गर्छौँ।
हजुर सर, मलाई पनि याद छ, मेरो ड्याडीले यो 2000 I think 17को इलेक्सन्समा चाहिँ त्यो ठ्याक्क मतदाता हुनुभन्दा केही दिन अगाडि मलाई ल्याइदिनु भएको थियो भनेर मलाई पनि त्यस्तै चाहिँ लागेको थियो। हजुरबाट आउँदा अझ धेरै कन्फर्म भयो। अब अर्को एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि, धेरैजनाको प्रश्न है, मैले बायोमेट्रिक्स गरेर त आएँ तर मतदाता नामावलीमा मेरो भोटर लिस्टमा नाम हेर्दाखेरि चाहिँ नाम आएको छैन, ला अब फेरि मैले केही गर्नुपर्ने हो कि केही मिस्टेक पो भएको हो कि भन्ने पनि धेरैजनाको प्रश्न छ सर, त्यसमा पनि प्रकाश पारिदिनुहोस् न।
एकदम राम्रो, त्यो जिज्ञासा हुनु स्वाभाविक हो। अब यो एकदमै ठुलो उत्सुकताका साथ निर्वाचनमा सहभागी हुने मनसायले नाम दर्ता गरिएको हुन्छ। अब त्यसमा कन्फर्मेसन चाहिँ के हो भन्ने पनि लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि जब उहाँले स्लिप प्राप्त गरिसकेपछि त्यसमा केही त्यस्तो समस्या हुँदैन। त्यो भनेको त्यहाँ नाम इन्ट्री भएर सिस्टमले ओके गरिसकेपछि अनि बल्ल हाम्रो इलेक्सन अफिसको स्टाफले साइन गरेर त्यो स्लिप चाहिँ सम्बन्धित मतदातालाई, सम्बन्धित जो व्यक्ति आउनुहुन्छ नाम दर्ता गर्न, उहाँलाई दिनुहुन्छ। त्यसको आधारमा हामी कन्फर्म गर्न सक्छौँ। यहीसँग जोडेर यहाँले यहाँ जिज्ञासामा लेख्नु भएको थियो। अब जस्तै कतिपयको चाहिँ के हुन्छ भने नाम इन्ट्री गर्दाखेरि झुकेर नेममा चाहिँ मिस्टेक भयो, स्पेल मिस्टेक भयो होइन, अरू कुनै मिस्टेक भयो, मतलब एड्रेसमा मिस्टेक हुनसक्छ, अरू कुनै कुरामा मिस्टेक भयो भने त्यसमा पनि त्यत्रो आत्तिनुपर्ने केही पनि हुँदैन। त्यसलाई हामीले करेक्सन गर्न सक्छौँ। त्यो करेक्सन यो मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सकिसकेपछि अथवा यो विषयमा पनि हामीलाई थाहा भयो भने त्यो सिस्टममा गएर त्यहाँ हामीले नाम सच्याउने एउटा चाहिँ उसमा गएर पनि हामीले यसो हुनुपर्नेमा यसो भएको भनेर हामीले त्यसलाई करेक्सन गर्ने त्यो अप्सन पनि छ, त्यहाँ गएर गर्न पनि सकिन्छ। अहिले रिसेन्टली थाहा भयो भने त्यो पनि गर्न सकियो। र पछि हामी के गर्छौँ, यो सबै काम सकिसकेपछि जस्तै अहिलेको हिसाबमा अब आजको दिनमा कुरा गर्दाखेरि कार्तिक 30 यो काम सकिसकेपछि हामी मङ्सिरको 6-7 गतेतिर हामी अहिलेसम्म मतदाता नामावलीमा नाम इन्ट्री गर्नेहरूको हामी चाहिँ त्यो वेबसाइटमा त्यसको नामहरू प्रकाशित गर्छौँ। त्यसको आधारमा मेरो के रहेछ भन्ने कन्फर्मेसन त्यहाँनिर हुने भयो। मतलब नाम इन्ट्री भएको कुरा त हामी कन्फर्म भइहाल्यौँ, कुनै त्यस्तो केही मिस्टेक भएको छ कि भनेर त्यो कुरा हेर्न मन लाग्यो भने त्यहाँ गएर पनि हेर्न सकिन्छ। र त्यहाँ कुनै त्यस्तो मिस्टेक भएको आफूलाई थाहा भयो भने त्यसलाई करेक्सन गर्नको लागि पनि एउटा समय पनि दिन्छ, हामी लगभग 5-6 6-7 दिन समय पनि दिन्छौँ। र त्यसमा हामीले त्यो एउटा एनेक्स हुन्छ, त्यो एनेक्समा गएर हाम्रो यसो हुनुपर्नेमा यसो भएको भनेर त्यो आफ्नो विवरण भरेर त्यसलाई करेक्सन गर्ने त्यो अप्सन पनि हामीलाई प्राप्त हुन्छ। त्यसैले हामी केही चिन्ता गर्नुपर्ने अवस्था हुँदैन। नाम दर्ता भइसकेपछि त्यसमा करेक्सनको पनि गुन्जाइस रहन्छ, त्यो अप्सन पनि रहन्छ, त्यो अवस्था पनि रहन्छ। त्यसैले एकदमै ढुक्कका साथ हामीले नाम इन्ट्री गरिसकेपछि मेरो मतदाता नामावलीमा नाम दर्ता भयो भन्ने कुरामा हामी ढुक्क भएर मतदानको लागि तयार हुन सक्छौँ,
हजुर सर, यसको प्रोसेस चाहिँ सर हजुरले एक्सप्लेन गरिसक्नुभयो। हामीले वेबसाइटमा पनि त्यहाँ जुन अप्सन छ त्योबाट त्यो प्रयोग गरेर पनि गर्न सक्छौँ होइन त सर?
गर्न सकिन्छ। यस त्यही नै भनेको मैले। प्रि इनरोलमेन्ट सिस्टममा गएर हाम्रो त्यो प्रि रेजिस्ट्रेसन सिस्टममा गएर हामीले हाम्रो चाहिँ डेटाहरू हामीले त्यहाँ इन्ट्री गरेर त्यसलाई त्यसको आधारमा पनि करेक्सन चाहिँ गर्न सक्छौँ, त्यो अप्सन।
हजुर हजुर। हजुर सर, यसको चाहिँ कुनै दिन हामीले अब जस्तै भोट गर्ने अब हाम्रो इलेक्सन डेट फिक्स भइसकेपछि चाहिँ यो करेक्सन गर्नुपर्ने समय चाहिँ यति महिना अगाडि अथवा यति समय अगाडि भनेर चाहिँ केही छ त्यसको बारेमा?
त्यो पनि हामी सार्वजनिक सूचना चाहिँ प्रकाशित गर्छौँ। त्यो खास गरी सम्बन्धित इलेक्सन अफिस, जस्तै काठमाडौँको हकमा काठमाडौँको डिस्ट्रिक्ट इलेक्सन अफिसले पनि त्यसको सूचना प्रकाशित गर्छ, आयोगले पनि गर्छ त्यसको सूचना प्रकाशन होइन। अब पब्लिक सबैलाई यति यो त्यसको हाम्रो एउटा क्यालेन्डरै हुन्छ। जस्तै यो हामीले अहिले नामावली दर्ता गर्ने काम सङ्कलन गरिसकेपछि हामी त्यसमा चाहिँ त्यसको एउटा क्यालेन्डर निकाल्छौँ, त्यो हाम्रो इन्टरनल काम हो। त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि अघि मैले भने जस्तै अहिलेसम्म सङ्कलन भएको नामावली हामी वेबसाइटमा प्रकाशित गर्छौँ पहिला, त्यसपछि त्यसको आधारमा वेबसाइटमा गएर हामीले आफ्नो नाम चेक गर्न पाइयो होइन। र मलाई पहिल्यै थाहा छ अथवा त्यहाँ हेरेर मैले जानकारी प्राप्त गरेँ भने र त्यहाँ कुनै मिस्टेक भएको रहेछ भने त्यो करेक्सन गर्नको लागि, त्यो नाम सच्याउनको लागि, एड्रेस सच्याउनको लागि त्यसलाई करेक्सन गर्ने हामी करिब 6-7 दिन हामी समय दिन्छौँ। त्यो समयमा हामीले करेक्सनको लागि त्यहाँ एप्लाई गर्नु पर्यो र त्यो एप्लाई गरिसकेपछि अनि फेरि त्यसलाई हामी प्रोसेसिङ गरेर अनि लास्टमा फेरि हामी अहिलेको डेटमा भन्दाखेरि पुस 15 गते, पुस 15 गते चाहिँ हामी फाइनल भोटर लिस्ट चाहिँ हामी पुस 15 गते पब्लिस गर्छौँ। सुरुमा चाहिँ हाम्रो प्राइमरी लिस्ट मात्रै प्रकाशित हुन्छ। पछि त्यसमा जस्तै अब कसैले दर्ता गर्न नपाउने मान्छेले दर्ता गर्नुभयो, त्यसमा उहाँले एकदम अरूको नाम राखेर दर्ता गर्नुभयो इन्टेन्सनल्ली अथवा त्यो एकदम त्यो कुनै हिसाबले मिस्टेकली पनि त्यो भएको पनि हुनसक्छ। त्यस्तो भएको अवस्थामा कसैलाई त्यसको दाबी विरोध गर्ने होइन, मतलब त्यसमा यस्तो नहुनु पर्नेमा यस्तो भयो भन्ने कुरा त्यो अवस्था त्यसमा पनि सुधार गर्नको लागि अथवा कसैले त्यसमा क्लेम गर्ने कि कम्प्लेन गर्ने, क्लेम गर्ने त्यो अवसर पनि दिएर र सबैको त्यो कुराहरू सुनेर लास्टमा हामीले आयोगबाट निर्णय गरेर त्यसलाई चाहिँ पुस 15 गते, अहिलेको डेट मैले भनिरहेको छु, आज फिक्स भएको डेटमा आधारमा यो हामीले निर्वाचन कार्यतालिकामा पनि त्यो कुरा राखेका छौँ।
हजुर।
पुस 15 गते चाहिँ हामी फाइनल लिस्ट हाम्रो आयोगको वेबसाइटबाट सार्वजनिक गर्छौँ र त्यही फाइनल लिस्टको आधारमा मात्रै हाम्रो मतदाताहरूले फागुन 21 गतिको चुनावमा भोट हाल्न पाउनुहुन्छ, भोट कास्ट गर्न पाउनुहुन्छ।
हजुर सर, मैले चाहिँ के क्वेसन्सहरू एकदम धेरै क्वेसन्सहरू आइरहेको छ। मैले एउटा क्वेसन चाहिँ लिन चाहे। कबिन मलिकुजीले लेखिरहनु भएको छ, त्यस्ता इन्डिभिजुअल्सहरू।
सुन्नेन, प्रब्लम भयो।
हजुर सर, म त्यही बेला एउटा क्वेसन सोधिहाल्छु होइन। मैले बायोमेट्रिक्सहरू कम्प्लिट गरिसकेँ है।
ए हजुर हजुर,
अनि मलाई एसएमएस पनि आयो, मैले स्लिप पनि पाइसकेँ होइन।
तर मैले उता वेबसाइटमा भोटर लिस्ट चेक गर्दाखेरि मेरो नाम आइरहेको छैन। प्लस मैले त्यो मतदाता नम्बर नागरिक एपमा हाल्न ट्राई गरिरहँदाखेरि पनि भइरहेको छैन। त्यो एकचोटि भनिदिन्छु।
अहिले आउँदैन त्यो, अहिले आउँदैन त्यो। अहिले हाम्रो त्यो डेटा ब्याङ्कमा चाहिँ यहाँको नाम इन्ट्री भइसकेको छ। मैले अघि भने नि, मैले अघि पनि भने, हामीले यो सबै नाम कलेक्सन गरिसकेपछि हामीले पुसको के अरे मङ्सिरको फर्स्ट विकमा, मङ्सिरको फर्स्ट विकमा चाहिँ नाम हाम्रो वेबसाइटमा प्रकाशित गर्छौँ। त्यहाँ त्यो भित्र त्यसपछि हामी इन्ट्री गरेर आफ्नो नाम चाहिँ चेक गर्न पाउँछौँ। अहिले आजको दिनमा चाहिँ त्यो एभाइलेबल हुँदैन। मैले क्लियर गर्न सकेँ?
हजुर सर। त्यो अघि आएको त्यो पहिला भोट गर्नु भइरहेको तर बायोमेट्रिक चाहिँ नगरिसक्नु भएको र भोटर लिस्टमा नाम नभएकोहरूको चाहिँ के अप्सन छ सर भनेर फेरि उहाँहरूले रेजिस्टर गर्नुपर्ने हो?
बायोमेट्रिक दिइसकेको, बायोमेट्रिक दिइसकेको
पहिला भोट गर्नुहुने, अब यो चाहिँ अब मेरो दिमागमा चाहिँ यो प्रश्न मल्लिकुजीले राख्नु भएको छ। पहिला उहाँले भोट गर्नुहुन्थ्यो, उहाँसँग भोटर कार्ड थियो, तर उहाँले बायोमेट्रिक चाहिँ गर्नुभएको छैन र भोटर लिस्टमा पनि नाम आइरहेको छैन भन्ने जस्तो अवस्था छ। त्यो केसमा चाहिँ के गर्ने भनेर प्रश्न सोध्नुभयो। अलिकति पृथक प्रश्न भएर मैले यहाँलाई राख्न चाहेँ सर।
यो अलि नयाँ केस पनि आयो होइन, यस्तो खालको त अहिलेसम्म थिएन। त्यो आयो भने चाहिँ हामीले एकचोटि सम्बन्धित निर्वाचन कार्यालयमा, उहाँको कुन चाहिँ निर्वाचन कार्यालय हो, हाम्रो इलेक्सन अफिसमा गएर यहाँले त्यो आफ्नो कुरा चाहिँ राख्नुपर्ने हुन्छ त्यसको लागि।
ए, उहाँले भर्खरै पनि मेन्सन गर्नुभयो, उहाँले चाहिँ 20 वर्षदेखि भोट गर्नु भएको छैन, अब प्रोबेबली 20 वर्षभन्दा अगाडि गर्नुहुन्छ भन्ने चाहिँ मेरो यो एजम्पसन रह्यो। सो तपाईँको सजेसन चाहिँ डिस्ट्रिक्ट इलेक्सन अफिसमा गएर बुझ्नु पर्यो
डिस्ट्रिक्ट इलेक्सन अफिसमा गएर एकचोटि सम्बन्धित डिस्ट्रिक्ट इलेक्सन अफिसमा गएर एकचोटि उहाँले सम्पर्क गर्नुपर्छ, अथवा अरू कुनै अफिसमा गएर पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
अनि सबैजनालाई पुनः एउटा सानो यो सजेसन चाहिँ हामीले सकेसम्म धेरै क्वेसन्सहरू लिन खोजिरहेका छौँ होइन। त्यो हजुरको केही क्वेरी छ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई पनि मैले सकेसम्म च्याटमा चाहिँ लेख्न म इन्करेज गरिरहेको छु। यदि तपाईँलाई एकदम धेरै सोध्नै मन लागिरहेको छ भने चाहिँ कृपया ह्यान्ड रेज गरिदिनु होला, सो that अचानक कताबाट आवाज आयो भन्ने जस्तो चाहिँ नहोस्। त्यो मैले एकदम विनम्र अनुरोध गर्न चाहेँ। अनि सर यही क्रममा नै मेरो एउटा प्रश्न चाहिँ एकदम इन्ट्रेस्टिङ प्रश्न के आइरहेको छ भन्ने, यो सिटिजनसिपकै वाला कुरामा होइन, धेरैजनाको हामीले यता पेजमा आन्सर गर्दै गर्दाखेरि पनि माइग्रेसन सर्टिफिकेटको इस्यु, एकजना बहिनीले हामीलाई के सोधिरहनु भएको थियो, एकदम धेरै बहिनीहरूको क्वेरी चाहिँ मेरो बुवा आमाहरू यता सरेर आउनुभयो, घर पनि यतै छ, तर हामीले माइग्रेसन सर्टिफिकेट लिइसकेको छैन। मेरो बुवा आमाको भोटर कार्ड छ तर उहाँहरूले यही काठमाडौँकै निर्वाचन क्षेत्रबाट भोट दिइरहनु भएको छ, तर हामीसँग माइग्रेसन सर्टिफिकेट त अहिले छैन। त्यो अवस्थामा चाहिँ मैले चाहिँ कताबाट भोट दिने? मेरो पहिलाको पर्मानेन्ट एड्रेसबाट गर्ने कि अहिलेबाट गर्दा माइग्रेसन सर्टिफिकेट चाहिने हो कि, यसको प्रोभिजन चाहिँ के छ भनेर एकदमै ठुलो प्रश्न र हामी पनि एकदम कन्फ्युज भएको प्रश्नको उत्तर यहाँबाट लिन चाहे सर।
एकदम राम्रो हो, यो अघि पनि उठाउनु भएको जस्तो लागेको थियो मलाई होइन। यो चाहिँ कस्तो छ भने यो माइग्रेसन चाहिँ एउटा यो व्यक्तिगत घटना अन्तर्गत पर्दछ। व्यक्तिगत घटना पर्सनल एउटा त्यो उसमा हामीले जुन हाम्रो स्थानीय तहमा गएर नाम दर्ता गर्नुपर्ने हुन्छ। व्यक्तिगत घटना दर्ता अन्तर्गत बसाइसराई पनि पर्छ, मतलब माइग्रेसन पनि पर्छ होइन। त्यसमा जन्म, मृत्यु, विवाह, त्यसपछि बसाइसराई लगायतका कुराहरू त्यसमा चाहिँ त्यो इन्सिडेन्टमा पर्छ।
सर हजुर म्युट हुनुभयो, एकैछिन है सरलाई मैले म्युट, ए सर अनम्युट गरिदिनु होला कृपया।
भयो होला।
हजुर हजुर सर, हजुर प्लिज कन्टिन्यू।
त्यसले गर्दाखेरि यहाँनिर मैले के अनुरोध गर्न खोजेँ यहाँहरूलाई भने, अब यो व्यक्तिगत घटना दर्ता अन्तर्गत सम्बन्धित व्यक्ति हिजो कहाँ हुनुहुन्थ्यो, आज उहाँ बसाइ सरेर कहाँ आउनुभयो भन्ने कुरा चाहिँ त्यो सम्बन्धित पालिकाको, अहिले स्थानीय तह भन्छौँ हामी, सम्बन्धित पालिकाको त्यहाँ गएर उहाँले त्यो घटना दर्ता गरेर अथवा त्यो माइग्रेसनको चाहिँ यसरी माइग्रेसन भएर आएको भन्ने कुरा दर्ता गरेर त्यो इभिडेन्स चाहिँ हाम्रो इलेक्सन अफिसमा पेस गरिसकेपछि मात्रै उहाँको फर्मरली चाहिँ उहाँ त्यहाँ चाहिँ माइग्रेट भएर आएको भन्ने कुरा पुष्टि हुन्छ। त्यो डकुमेन्टको आधारमा मात्रै हामी इन्ट्री गर्छौँ।
अहिलेको विद्यमान व्यवस्था अनुसार होइन। त्यसो यहाँले उठाउनु भएको कुरो जेन्युनली चाहिँ के हो भने अब फ्यामिली नै आइसकेको छ भने एकजना छोरा वा छोरी त स्वाभाविक रूपमा आइहाल्छ नि भन्ने हिसाबले यहाँले भन्नुभयो अघि त्यो कुरो होइन। तर अहिलेको हिसाबमा चाहिँ त्यसरी हुँदैन, उहाँ चाहिँ सम्बन्धित व्यक्ति नै यहाँ बसाइसरेर आएको कुरो चाहिँ वडाको त्यो डकुमेन्टको आधारमा पुष्टि भइसकेपछि मात्रै उहाँको नाम हामी अहिलेको यताको चाहिँ उहाँको फादर मदर भएको ठाउँमा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ अहिलेको विद्यमान कानुन अनुसार। नभए हामी अहिले सक्ने स्थितिमा छैनौँ। तर यो जेन्युन समस्या हो, यसको पनि केही वे आउट खोज्न सकिन्छ कि हामी यसमा पनि डिस्कस गर्छौँ।
हुन्छ सर, त्यो अब सिन्स the deadline एकदम धेरै छिटो आइसकेको छ, यसको वे आउट चाहिँ छिटो निस्कियोस् र यसको इन्फर्मेसन पनि हामीलाई चाहिँ छिटो पाइयोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ सर।
होइन, मैले यहाँलाई अघि पनि निवेदन गरेँ, के छ भन्दाखेरि अहिलेको प्रेजेन्ट हाम्रो अहिलेको व्यवस्था अनुसार हामीले बसाइसराईको डकुमेन्ट खोजेरै गर्ने गरेका छौँ र त्यसको अहिले रिसेन्टली केही त्यस्तो चाहिँ कुनै वे आउट खोज्न सकिन्छ कि त्यो हामीले खोज्न सकेको अवस्थामा हामी तुरुन्तै यहाँहरूलाई पनि जानकारी गराइहाल्छौँ।
हजुर।
त्यो अनुसार हामी अगाडि बढ्छौँ।
अनि सर, यो एकदमै धेरै क्वेसन्स हामीले एकदमै धेरै क्वेसन्स पाइरहेको छ होइन। इसिएनको अब इन्फर्मेसन अफिसरदेखि टोल फ्री नम्बर चाहिँ किन फङ्सन भइरहेको छैन, किनभने मान्छेहरूको कति धेरै क्वेरिजहरू छ, उहाँहरूले फोन गर्दा चाहिँ फोन लागिरहेको छैन, झन् यस्तो बेला त झन् त्यो रेस्पोन्सिभ हुनुपर्ने होइन र भन्ने चाहिँ ठुलो ठुलो धेरैजनाको क्वेसन छ। यसमा चाहिँ के भइरहेको छ सर, यसमा प्रकाश पारिदिनुहोस् न।
अब अहिले हाम्रो निर्वाचन आयोगमा र निर्वाचन आयोग अन्तर्गतका अब जिल्ला स्थित कार्यालयहरूमा पनि हामीले त्यहाँ इन्फर्मेसन दिनको लागि सम्बन्धित मान्छेहरूलाई, सम्बन्धित त्यहाँको कर्मचारीहरूलाई जिम्मेवारी तोकेका छौँ होइन। त्यही अनुसार जिम्मेवारी तोकेका छौँ। इलेक्सन अफिसमा पनि त्यहाँ हाम्रो स्पोक्स पर्सन हुनुहुन्छ, त्यसपछि अब सहायक प्रवक्ता पनि हुनुहुन्छ, इन्फर्मेसन अफिसर पनि हुनुहुन्छ। त्यो कुनै कारणले कहिलेकाहीँ फोन नउठेको पनि हुनसक्छ, म त्यसलाई चाहिँ त्यो होइन भनेर म भन्दिनँ, कुनै कारणले व्यस्तता कारणले पनि त्यो भएको हुनसक्छ। तर अब यहाँले उठाउनु भएको जस्तै अहिले यो निर्वाचनको इलेक्सनको टाइममा चाहिँ सबैलाई क्विक रेस्पोन्सको चाहिँ एकदम जरुरी हुन्छ। त्यसको लागि चाहिँ म आयोग समक्ष एउटा त्यो छुट्टै सेल, मतलब एउटा इन्फर्मेसन दिनको लागि एउटा छुट्टै सेल बनाएर त्यसलाई फङ्सनल बनाउनुपर्छ भन्ने कुरा तपाईँहरूको यो सुझावको आधारमा म आयोग समक्ष चाहिँ कुरा राख्छु र यसको छिटै चाहिँ व्यवस्था गर्ने म प्रयास पनि गर्छु मेरो तर्फबाट। क्लियर आवाज आएन प्रतिशाजी?
हजुर, यो हजुरहरूको इमर्जेन्सी इन्फर्मेसन सर्भिसको लागि चाहिँ ठाउँ ठाउँमा बुथहरू हाल्ने होइन, र त्यसले गर्दा चाहिँ अलिकति मान्छेलाई रेजिस्टर गर्नको लागि पनि अलिक इन्करेज होस् भन्नको लागि त्यस्तो बुथहरू केही राख्ने प्रोभिजनको प्लान छ सर?
हजुर। अब अहिले यस्तो छ, अब हामीले इन्फर्मेसन विभिन्न माध्यमबाट लिन सकिन्छ होइन। अहिले जस्तै अहिलेको बेलामा त अब हामीले इमेलबाट पनि लिन सक्छौँ। अब हाम्रो सबै 77 जिल्लामा नै अब हाम्रो कार्यालयहरू, अफिसहरू भएको कारणले त्यहाँबाट पनि हामी इन्फर्मेसन चाहिँ लिन सक्छौँ। त्यसरी अब अहिले तत्कालै त्यसरी चाहिँ छुट्टै बुथै खडा गरेर त्यस्तो खालको इन्फर्मेसन लिनुपर्ने जस्तो चाहिँ लाग्दैन। तर यहाँले भन्नुभयो जस्तै कसैको कुनै त्यस्तो यो विषयमा कुनै त्यस्तो क्वेरीहरू भयो, कुनै त्यस्तो अब उहाँहरूलाई सहयोग आवश्यक परेको छ, यसमा के हो भन्ने कुरामा उहाँले चाहिँ अब आफ्नो एकदम कन्फ्युजनको अवस्थामा हुनुहुन्छ भने क्विक त्यसलाई रेस्पोन्स गर्नको लागि चाहिँ, क्विक रेस्पोन्स गर्नको लागि चाहिँ एउटा त्यस्तो क्विक रेस्पोन्स टिम जस्तो सेल जस्तो चाहिँ एउटा बनाउनुपर्छ भन्ने चाहिँ आवश्यकता अब हामीलाई पनि महसुस भएको छ, यहाँले पनि सजेस्ट गर्नुभएको छ। त्यसको आधारमा चाहिँ अब हामी आयोगबाट डिसिसन गरेर यो काम गर्छौँ, छिटै काम गर्छौँ।
हजुर सर। सर, अब यसैमा है यो इलेक्सन्स पछि झन् यो रिसेन्ट जेनजी आन्दोलनपछि धेरैजना एकदम धेरै युवाहरू यहाँ अब यो पालिको इलेक्सन्समा चाहिँ म पनि भोट गर्छु भनेर यस्तो जागरुक भएर लागिरहनु भएछ, एकदम इन्फर्मेसन कलेक्ट गरिरहनु भएछ। यसमा चाहिँ यो युथको जुन इन्ट्रेस्ट छ नि, युथको जुन एउटा स्ट्रेन्थ, उसको एउटा जुन मोटिभेसन छ त्यसलाई क्याप्चर गरेर अब जस्तै यो अब हामी भसम बाँकी धेरै छैन, 10 दिन मात्र बाँकी छ, यो क्विक रेस्पोन्स कलहरूमा यस्तो बुथहरूमा इमर्जेन्सी बुथहरूमा चाहिँ इसिएनले हाम्रो युथहरू जो चाहिँ अब भलिन्टियर गर्न रेडी युथ पनि धेरै छन् र हामी विभिन्न ठाउँमा गएर यसको बारेमा भन्दै गर्दाखेरि ल यस हुन्छ नि हामीले पनि के गर्न सक्छौँ भनेर त्यो केही कन्ट्रिब्युट गर्न चाहने युथ पनि धेरै छन्, त्यसमा चाहिँ किन मोबिलाइज गर्न नसकेको होला? यो हुन्छ नि यसै इन्फर्मेसनकै ग्यापलाई फुलफिल गर्नको लागि सर, त्यसको चाहिँ के जवाब छ? म एकदम धेरै सोध्न चाहेको प्रश्न।
होइन, यहाँहरूको यहाँ मैले अघि पनि यहाँहरूलाई पनि भने, सुरुमै सुरुवातकै क्रममा पनि भने, यहाँहरू जस्तो जागरुक युवाहरूले अब हामीलाई निर्वाचन आयोग स्वयंले गर्नुपर्ने काम यहाँहरूले असिस्ट गरिराख्नु भएको छ आफ्नो ठाउँबाट होइन।
यो पनि एउटा नागरिकको हैसियतमा गर्नुपर्ने जिम्मेवारी त हो नि, होइन? त्यही भएर हामीले चाहिँ एउटा आयोगले एउटा अहिले कस्तो छ भने यो भोटर्स एजुकेसनको बारेमा चाहिँ निर्वाचन आयोग इलेक्सन कमिसनले मात्रै काम गरेर पनि सम्भव हुँदैन। अहिलेको बेलामा हामीले अब यसका स्टेक होल्डरहरू जस्तै अब एउटा नागरिकहरू, नागरिक समाज भयो, मिडिया भयो, होइन, राजनीतिक पोलिटिकल पार्टिजहरू भयो लगायत सबै सेक्टरको चाहिँ यसमा यो सहयोगको आवश्यकता हुन्छ। त्यसो भन्दैमा निर्वाचन आयोगले केही नगर्ने भन्ने कुरा पनि हुँदैन। निर्वाचन आयोगले आफ्नो क्षमताले भ्याएसम्म यो यसलाई अगाडि बढाउनको लागि चाहिँ काम गरिराखेकै पनि छ। हामी यसलाई अझ स्पिडअप चाहिँ गर्छौँ, स्पिडअप गर्नु बाँकी पनि छ, गर्दै पनि छौँ। त्यसैले अब यो चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ छ यहाँनिर। यसलाई अझै प्रभावकारी बनाउनको लागि चाहिँ हामीले अब सबैको सहयोगको पनि अपेक्षा गरेका छौँ। अब मोबिलाइजेसनको कुरा गर्दाखेरि अब जस्तै यहाँले भन्नुभयो जस्तै अहिले पनि विभिन्न हामीलाई प्रस्तावहरू पनि आइरहेको छ, खास गरी भोटर्स एजुकेसनको लागि चाहिँ अब हामी काम गर्छौँ, यहाँले अहिले जसरी भन्नुभयो त्यसै गरी हामी काम गर्छौँ, यो विभिन्न ठाउँमा जान्छौँ भन्ने पनि छ। अब यसमा के छ भन्दाखेरि त्यो एउटा हामी भोलिन्टरी गर्न नसक्ने कुरो भएन, हामी गर्न सक्छौँ आयोगसँग कोअर्डिनेसन गरेर। जस्तै भोटर एजुकेसनको पनि विभिन्न त्यसको अब त्यसको करिकुलमहरू छ, त्यसका विभिन्न अब त्यो सामग्रीहरू छ, त्यसलाई लिएर त्यसको आधारमा गऱ्यो भने सूचनामा पनि एकरूपता पनि हुन्छ नि, होइन? सबैले बुझ्ने कुरामा एकरूपता पनि, बुझाइमा एकरूपता हुन्छ। त्यसमा बुझाइमा फरकपना नहोस् भन्नको लागि पनि हामीले त्यो पनि गर्न चाहेका छौँ। त्यसैले यो त अब यो भोटर्स एजुकेसन त एकदमै जरुरी हुन्छ। त्यसले गर्दाखेरि अहिले यो मतदाता नामावली दर्ता गर्ने कुरादेखि लिएर यतिमा मात्रै सीमित रहँदैन भोटर एजुकेसन। भोलिको दिनमा यहाँले अघि उठाउनु भयो जस्तै आफ्नो यो भोटर्स आइडी कार्ड प्राप्त गर्ने कुरो, मतदान गर्ने कुरो, अब आफ्नो एउटा चाहिँ विवेक निर्माण गरेर सही उम्मेदवारलाई मतदान गर्ने कुरासम्ममा यो चाहिँ एउटा राष्ट्र निर्माणको एउटा अभियान पनि हो। त्यहाँ पनि सहभागी हुनको लागि सचेत नागरिकको हिसाबले हामीले सबैले आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गर्नु नै पर्ने हुन्छ। निर्वाचन आयोगको भूमिका त आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदै नै छ। निर्वाचन आयोगले सबै यहाँहरू जस्तो सबैको सहयोग लिएर नै यसमा अगाडि बढ्नुपर्छ। आयोग यसमा एकदमै सकारात्मक छ। हामी यहाँहरूको सहयोग लिएर अगाडि बढ्ने चाहिँ व्यवस्था गर्छौँ।
हजुर सर, यो भन्दै गर्दाखेरि मलाई ठ्याक्क मनमा आएको भनेको चाहिँ अब इलेक्सनको प्रोसेस अगाडि बढ्दै गर्दाखेरि इलेक्सनको यो माहौलमा मेरो विचारमा यदि मैले यसो विचार गर्नुपर्छ भने हाम्रो लागि अब गार्जियन भनेको नै इसिएन हो, होइन, यसको राम्रो एडमिनिस्ट्रेसनको लागि।
हस्
सो यो कोअर्डिनेसनको लागि चाहिँ हजुरले अब पोजिटिभिटी देखाइराख्दै गर्दा अब यसको यो कार्यान्वयन पक्ष पनि एकदम तदारुक भयो भने चाहिँ जो कोअर्डिनेट गर्नको लागि हजुरलाई अप्रोच पनि गरिसक्नु भएको छ र गर्ने सोचमा हुनुहुन्छ, उहाँलाई एउटै छातामा ल्याउने काम इसिएनले गर्नेछ र डेट अलिकति कम भएसँग अझै छिटो हुनेछ भने फेरि पनि म एकदम अपेक्षा राख्छु सर।
हस्, thank you.
र यो अलिकति थोरै थोरै आक्रोश पनि छ धेरैजना साथीहरूमा, हामी हिजो डिस्कस गर्दै गर्दाखेरि आएको पनि छ, छिटोभन्दा छिटो कार्य रहोस् भन्ने चाहिँ हाम्रो अब अपेक्षा सहितको कामना। अनि सर एउटा अहिले हामीले रिसेन्ट यो अक्टोबर महिनादेखि चाहिँ नागरिक एपबाट पनि तपाईँले रेजिस्टर गर्न सक्नुहुनेछ भन्ने इन्फर्मेसन आयो र हामीले पनि त्यसलाई टेस्ट गरेर हेर्दाखेरि चाहिँ नागरिक एपबाट चाहिँ अलिकति सहज लाग्यो धेरैजना मान्छेलाई, तर त्यसमा पनि केही एउटा ट्विस्ट चाहिँ थियो, प्रिन्ट गर्न नमिलेर समस्या, त्यहाँ स्क्रिनसट पनि नहुने।
हस्, thank you.
अनि त्यसो भइसकेपछि चाहिँ हामीले टेस्ट गर्दा चाहिँ तपाईँ फेरि इसिएनमा गएर प्रिन्ट गर्नुपर्ने त्यो वाला प्रोसेस चाहिँ थियो। इन्फर्मेसन राख्न चाहिँ सजिलो, तर प्रिन्ट गर्दाखेरि चाहिँ फेरि अर्को तपाईँको अर्को ब्राउजरमा जानुपर्ने समस्या चाहिँ थियो, नम्बर राखेपछि आउने। अनि अहिले हाल चाहिँ हामीले पाइरहेको प्रश्न चाहिँ नागरिक एपबाट चाहिँ रेजिस्ट्रेसन भइरहेको छैन, नम्बर मागिरहेको छ भन्ने छ। के यसबाट अहिले रोकिएको हो सर र किन भएको हो, त्यसको बारेमा प्रकाश पारिदिनुहोस् न।
मैले यो यहाँको यो क्वेसन मैले हिजो प्राप्त गरिसकेपछि हाम्रो IT टिमसँग पनि बसेर कुरा गरेको थिएँ। यसमा अलिकति समस्या चाहिँ टेक्निकल समस्या चाहिँ आएको रहेछ। यसमा के समस्या भएछ भन्दाखेरि यो नागरिक एपबाट चाहिँ हामीलाई अब मल्टिपल एप्लिकेसनहरू प्राप्त भयो कि एउटै मान्छेले विभिन्न स्थानबाट, मतलब चाहिँ त्यो अब यो हाम्रो सिस्टमबाट पनि हालेकै छ, उताबाट पनि हालेकै छ। त्यो हामीले त्यहाँ अब स्क्रिनिङ गर्न नसकेको कारणले पनि भोलि एकैजनाको चाहिँ धेरैतिर डबलले मतलब दोहोरो तेह्रो पनि नाम रहन सक्ने अवस्था पनि भयो। र अलिकति यहाँले भने जस्तै त्यस्तो खालको समस्या आइसकेपछि अहिले हामीले त्यो सिस्टमलाई चाहिँ हामीले विथहेल्ड गरेका छौँ। अहिले यसलाई हामीले स्टप गरेका छौँ अलिकति टेक्निकल समस्या आएको कारणले। यसलाई पनि पोसिबली हेरौँ कति हामी ट्राई गर्छौँ, कति सकिन्छ। यो अलिकति अहिले चाहिँ समस्या आएको छ। यहाँले भने जस्तै अलिक सजिलो चाहिँ सजिलो भएको थियो, धेरै खालको अरू अरू पनि फिडब्याक प्राप्त भएको थियो नागरिक एपबाट अगाडि बढ्दाखेरि सहज हुने भन्ने कुरो। तर त्यस्तो खालको त्यो मल्टिपल एप्लिकेसनहरू आइसकेपछि त्यो हामीलाई भोलिको दिनमा अझै त्यो भोलि स्क्रिनिङ गर्न अझै ठुलो समस्या हुने भयो।
त्यस कारणले र त यो अर्को चाहिँ यहाँले भन्नुभयो जस्तै खालको समस्या आइसकेपछि त्यो टेक्निकल समस्या आएर अहिले हामीले यसलाई स्टप गरेका छौँ। तर पनि अब यसको हामी केही गर्न सकिन्छ कि अरू कुनै टेक्निकल हिसाबमा अगाडि बढाउँदा त्यसलाई चाहिँ त्यो मैले मल्टिपल एप्लिकेसनलाई त्यसलाई चाहिँ न्यूनीकरण गर्दै यसलाई अगाडि बढाउन सकिन्छ कि त्यो सम्भावनाको बारेमा पनि हामी हेर्छौँ। तर अहिले चाहिँ यो समस्या आएर हामीले बन्द गरेका हौँ।
अहिले त्यहाँबाट चलिरहेको छैन बेसिकली।
छैन, छैन, छैन।
हजुर सर, अब म यो यसो हाम्रो साथीहरूले राख्नुभएको प्रश्नतिर जान चाहे। एउटा प्रश्न भनेको चाहिँ म 18 वर्षको पुग्छु मेरो भोटिङको डेटसम्म, तर मेरो चाहिँ टेक्निकली सिटिजनसिप हराएको अवस्था छ अथवा तत्कालै नभएको अवस्था छ। यो सिचुएसनमा चाहिँ के गर्न सकिन्छ? के मैले भोटर आइडी रेजिस्टर गर्न नपाउने हो भनेर सोध्नु भएको छ। त्यसमा के छ सर प्रोभिजन अथवा जवाब?
होइन, उहाँलाई नागरिक यो भोटर लिस्टमा नाम दर्ता गराउन चाहिँ नागरिकता चाहिँ अनिवार्य नै हुन्छ, नागरिकता अनिवार्य नै हुन्छ। अब हराएको अवस्था छ भने अहिले त अब त्यो प्रतिलिपि पनि छिटै पाइन्छ। उहाँले जिल्ला प्रशासन कार्यालयमा गएर अहिले प्रतिलिपि लिन त्यत्रो धेरै समय लाग्दैन, तुरुन्तै चाहिँ प्रतिलिपि पनि उपलब्ध हुन्छ र त्यो प्रतिलिपि नागरिकताको प्रतिलिपि लिएर आएर अहिले पनि अब 8 दिन भएको कारणले एप्लाई गर्न पनि त्यत्रो समस्या नहोला। म उहाँलाई त्यही सजेस्ट गर्छु, प्लिज छिटै चाहिँ नागरिकताको फोटोकपी त प्रतिलिपि पाइन्छ। हराइसकेपछि पनि हामीले त्यो अर्को एनेक्स भरेर गइसकेपछि हामीलाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसले प्रतिलिपि नागरिकता दिन्छ र त्यसको आधारमा भोटर्स आइडी कार्डमा हामी भोटर्स आइडीमा हामी हाम्रो नाम दर्ता गराउन सक्छौँ। तर अहिलेको हिसाबमा चाहिँ नागरिकताको प्रमाणपत्र चाहिँ हामीलाई अनिवार्य नै हुन्छ अहिलेको सिस्टमबाट।
सर, हामी अब यो गर्दै गर्दा साथीहरूको क्वेसन पनि लिँदै गर्दाखेरि एउटा क्रिटिकल प्रश्न हामीले अलिकति बिर्सनु नहुने, हामी डिजिटल नेपाल भनेर धेरै भनिरहेका छौँ। हाम्रो अहिलेको नेसनल प्लानमा हेर्ने हो भने पनि होइन, डिजिटल्ली हामी एकदम धेरै इन्हान्स हुने भनेर भनेको छ र त्यो गर्दै गर्दा अनलाइन रेजिस्ट्रेसनको पनि प्रोभिजन भयो होइन। यसमा धेरै समस्याहरू पनि आइरहेका छन् र त्यो सकेसम्म हामी ट्याकल गर्न खोजिरहेका छौँ होइन। तर यसो सोच्दाखेरि नि सर, हामीले एनआइडी जसले एनआइडी धेरैजनाले एनआइडी बनाइसक्नु भएको र एनआइडी पनि चाहिन्छ कि चाहिँदैन भन्ने जस्तो एउटा कन्फ्युजन पनि आइराख्दाखेरि मनमा आएको प्रश्न चाहिँ के छ भन्दा एनआइडी दिँदा पनि हामी बायोमेट्रिक्स गर्छौँ, विभिन्न स्थानमा पनि हामी अब त्यो एनआइडी दिँदाखेरि बायोमेट्रिक्स गरेको हामीले अहिले यो अनलाइन रेजिस्ट्रेसन गर्दाखेरि फेरि किन बायोमेट्रिक्स गर्ने? यो जुन डेटा एक्सचेन्जको जुन एउटा प्रोभिजन हुनुपर्ने हो, जसले गर्दा चाहिँ मान्छेलाई बारम्बार रिपिटेटिभली एउटै इन्फर्मेसन अथवा एउटै जुन क्रियाकलाप जस्तै बायोमेट्रिक्स विभिन्न ठाउँमा गरिरहनु पर्ने प्रोभिजन चाहिँ यो अलिकति रिपिटेसन घट्न नसकेको कारण चाहिँ के होला? हुन्छ नि, हामी डिजिटल्ली कम्पिटेन्ट हुन्छौँ हुँदैछौँ भन्ने भन्दै गर्दाखेरि चाहिँ यसको जरो कुरो चाहिँ कतातिर छ सर? यो मैले मनमा आएको प्रश्न।
ठिक छ, एकदम राम्रो क्वेसन हो यो। अब यो क्वेसन चाहिँ मलाई पनि लागेको छ होइन। अब हामीले जस्तै डेटा कलेक्सनको कुरा गर्दाखेरि नेसनल आइडी भनेको त नेसनल्ली कुनै व्यक्तिको इन्फर्मेसन हामीले लिने हो नि त। नेसनल्ली लिइसकेपछि त्यसको आधारमा त्यो लिएको इन्फर्मेसनलाई डेटा ब्याङ्कमा राखेर कुनै पनि प्रयोजनको लागि चाहिने कुनै पनि कामका लागि चाहियो, त्यो व्यक्तिको इन्फर्मेसन चाहियो भने त्यही डेटा ब्याङ्कबाट लिएर त्यसको आधारमा हामी चाहे त्यो भोटर लिस्टको कुरा होस् चाहे अरू कुराको लागि होस्, त्यही प्रयोजनले नै हामी कहाँ यो नेसनल आइडीको कन्सेप्ट विकास भएको भन्ने मलाई लाग्छ। र विश्वमा जुनसुकै देशमा पनि यो नेसनल आइडीको कुरा चाहिँ त्यसैको लागि नै हो। हरेक अब लाइसेन्स लिनलाई पनि फेरि त्यही दिने, अब नागरिकता लिनलाई पनि त्यही दिने, पासपोर्ट लिनलाई पनि त्यही दिने, भोटर्स आइडी लिनलाई पनि त्यही दिने। अब यसरी छुट्टा छुट्टा दिनुभन्दा एउटै डेटा ब्याङ्कबाट त्यो व्यक्तिको डेटा लिएर त्यो सर्भिस प्रोभाइड गर्ने नै चाहिँ प्रिन्सिपल हो विश्वमा सबैतिर चलेको। यहाँले त्यही ब्याकग्राउन्डमा मलाई यो क्वेसन गर्नुभयो भन्ने मलाई लाग्छ होइन। तर अब हामी कहाँ चाहिँ अब यो यही नै हो कि अब यो कस्तो भयो भने म यहाँलाई कहाँनिर जोड्छु भने हामीले भोटर्स आइडी कार्डको लागि चाहिने डेटा हाम्रो आफ्नो तरिकाले सुरुदेखि नै लियौँ। यो जुन चाहिँ जस्तै अब यो 64-65 सालदेखि नै हामीले चाहिँ हाम्रो डेटा चाहिँ त्यहाँबाट हामीले प्राप्त गर्दै गयौँ होइन, गर्दै गयौँ। अब अहिले यो नेसनल आइडीको कुरो चाहिँ अलिक पछाडि डेभलप भएर आयो र यति हुँदाहुँदै पनि अब अहिले पनि गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन। अहिले पनि अब चाहिँ यो नेसनल आइडी जुन सिस्टम छ त्यो सिस्टमसँग हाम्रो सिस्टमलाई टाइअप गरेर पनि हामीले त्यहाँको चाहिँ डेटाहरू लिएर गर्न सक्छौँ। तर यो चालु वर्षको कार्यक्रममा चाहिँ त्यो कुरा थियो। अब अहिले हामीलाई यो तुरुन्तै चाहिँ अब यो चुनावको त अब हामीले एक्सपेक्ट गरेको कुरा थिएन नि, त्यो 84को कुरा मात्रै थियो। अब बिचमा यो अब यो इलेक्सनको कुरा आइसकेपछि हामीले त्यसलाई म्यानेज गर्न सकेनौँ। यतिखेर यहाँले उठाउनु भएको कुरा यो अब डेटा चाहिँ अब यो अलिक ट्रेडिसनल जस्तो चाहिँ देखियो होइन। आफ्नो तरिकाले अब इलेक्सन कमिसनले एउटा डेटा माग्ने, नेसनल आइडीले एउटा माग्ने, यो आफ्नो तरिकाले डेटा माग्नुभन्दा एउटा व्यक्तिले कति ठाउँमा गएर डेटा दिँदै जाने, बायोमेट्रिक दिँदै जाने, फोटो दिँदै जाने भन्ने कन्सेप्ट कुरा चाहिँ आउँछ, स्वाभाविक हो। यो त रिसेन्टली चाहिँ अहिले यतिखेर चाहिँ हामीले त्यो गर्न सकेनौँ, तर हाम्रो चाहिँ अब यो आउने दिनमा चाहिँ यसलाई यसरी टाइअप गरेर लैजाने गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र व्यवस्थापन विभागसँग निर्वाचन आयोगले त्यो त्यहाँको चाहिँ सिस्टमसँग हाम्रो कनेक्सन, हाम्रो सिस्टम कनेक्सन गरेर डेटा त्यहाँबाट लिएर हाम्रो सिस्टमलाई पनि त्यही अनुसारले म्यानेज गर्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ छ। अहिले तत्काल चाहिँ हामीले सकेनौँ यो कुरा।
सर, यो भन्दै गर्दाखेरि नि अब यो त अब अहिले हाम्रो फेडरल र प्रोभिन्सियल इलेक्सन्स हुन लागिरहेछ, अब लोकल इलेक्सन्स प्रोबेबली 2 इयर्स पछि हुन्छ होइन? त्यो बेलासम्म हजुरले भन्नुभएको कुरा पोसिबल होला हुनको लागि चाहिँ हुन्छ नि, what are the good chances of having that भनेर मैले हजुरलाई सोध्न चाहेँ सर।
होइन, अब यहाँले भन्नुभएको लोकल इलेक्सनको निर्वाचन भनेको 84 वैशाखमा हो, 84 वैशाखमा हो। अब हामीले अब अहिले हामीले काम अहिले जुन यो निर्वाचनमा हामीले अनुभव गरेका कुराहरूलाई आधार मानेर 84को चुनावलाई हामीले अहिलेदेखि नै प्रिपेरेसन गऱ्यौँ भने त्यो बेलामा यसरी छुट्टै डेटा लिएर हामीले भोटर्स चाहिँ लिस्ट तयार गर्नुपर्ने जस्तो मलाई लाग्दैन। र निर्वाचन आयोगको सोच पनि त्यही नै छ। हामीले नेसनल आइडी कार्डसँग हाम्रो चाहिँ सिस्टमलाई टाइअप गरेर त्यहाँबाट डेटा लिएर मतदाता नामावलीलाई अद्यावधिक गर्ने चाहिँ हाम्रो सोच चाहिँ छ। हामी त्यसरी अगाडि बढ्छौँ।
हजुर सर, मैले साथीहरूको प्रश्न लिइरहेको छु र कुनै कुनै प्रश्नहरू चाहिँ यहाँहरूले सोध्नु भएको पहिला पनि आन्सर भइसकेको हुँदाखेरि चाहिँ मैले त्यसलाई रिपिट गर्न खोजिरहेको छैन।
हस्, त्यो चाहिँ नदोहोऱ्याइदिनु होला।
हजुर, अर्को एउटा प्रश्न चाहिँ यो स्लटहरू नै खतम भएको नै धेरै प्रश्नहरू आइरहेका छन् सर। अब मैले यहाँलाई राख्न चाहेको प्रश्न चाहिँ सर, यो हामीले यो भर्खरै पाएको न्युज अनुसार इलेक्सन कमिसनले 7.1 अर्ब लगभग जति यो अब आउँदो चुनावको लागि छुट्याइसकेको छ, क्यालेन्डर पनि निस्किसकेको छ र यो भनेको चुनावी प्रक्रियालाई चाहिने preparation plus voter education, voter अवेरनेसमा पनि त्यो जुन बजेट छ त्यो छुट्याउने भनेर भनिरहेको छ होइन। र त्यो भन्दै गर्दाखेरि हामीले केसम्म पनि पायौँ भने मान्छेहरूलाई यस्तो कन्फ्युजन हुँदो रहेछ, सिटिजनको टाइपमा के लेख्ने त भनेर पनि धेरैजनाले सोध्नुभयो। त्यो भनेको एक तरिकाको एउटा के भन्ने सिभिक अवेरनेसमा हाम्रो कति चाहिँ ग्याप छ भनेर देखिएको हो सर होइन? नागरिकताको प्रकारदेखि लिएर अनलाइन प्रोसेस के हो भनेर सोधिएको, त्यसमा चाहिँ के छ सर? यो एउटा प्रश्न मैले हजुरलाई राख्न चाहेँ सर। यो भोटर अवेरनेसमा चाहिँ हामीले देख्दै आएको भनेको इलेक्सन हुनुभन्दा अगाडि भिडियोजहरू, इन्फ्लुएन्सर्सहरूलाई भोट गरौँ भनेर चाहिँ धेरै भिडियोज आइरहेको हुन्छ, तर यो रेजिस्ट्रेसनभन्दा अगाडि चाहिँ त्यस्तो इनिसिएटिभ, एक्टिभ इनिसिएसन चाहिँ अलिकति नदेखिएकै हो त?
अब यहाँले सुरु गर्नुभएको सन्दर्भबाटै म मेरो कुरा सुरु गर्छु। जुन यहाँले अघि एउटा ठुलो एमाउन्टको चाहिँ कुरा गर्नुभयो, निर्वाचन आयोगलाई एलोकेसन गरेको बजेटको कुरा गर्दाखेरि निर्वाचन आयोगले अहिले यो फागुन 21 को आम निर्वाचन सम्पन्न गर्नको लागि टेन्टेटिभ एउटा खर्चको अनुमान गरेर हामीले नेपाल सरकारसम्म चाहिँ प्रस्ताव गरेका छौँ। र त्यो अब अहिले त्यत्रो ठुलो एमाउन्टको होइन, केही घटेर हामीलाई चाहिँ त्यसको चाहिँ प्राप्त भएको छ। र पनि जति आए पनि अहिले अब निर्वाचन सम्पन्न गर्ने यो एउटा सरकारी दायित्व नै भएको कारणले स्रोतको अभावमा हामीले काम गर्न नसक्ने परिस्थिति हुँदैन। त्यसैले अहिले यो भोटर्स एजुकेसनलाई हामीले यसलाई तीन भागमा राखेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ र निर्वाचन आयोगले त्यही अनुसारले तयारी गरेको छ। एउटा निर्वाचनको पूर्वको अवस्थामा हामीले भोटर्स एजुकेसन अगाडि बढाउने गर्ने कुरो, त्यो भनेको अब यो प्रि इलेक्सनको कुरा भयो एउटा, होइन। त्यसपछि अब ड्युरिङ the election, निर्वाचनको समयमा चाहिँ भोटर्स एजुकेसनको कुरालाई हामीले गर्नुपर्ने कुरा, र त्यसपछि अब पोस्ट इलेक्सन, यो तिनवटा चरणमा चाहिँ तिनवटा यो निर्वाचनको एक्टिभिटीलाई तीन चरणमा हामीले विभाजन गरेर हामीले चाहिँ बजेट एलोकेसन गर्छौँ। र यो अब निर्वाचन पोस्ट इलेक्सन पछिको कुरा भन्दा पनि अब यो प्रि इलेक्सन र ड्युरिङ इलेक्सनको बेलामा चाहिँ हामीले भोटर्स एजुकेसनलाई चाहिँ बढी प्रायोरिटीमा राखेर काम गर्छौँ। अब अहिले यहाँले जुन भन्नुभयो, अहिले जस्तो यो भोटर्स एजुकेसनको, भोटर रेजिस्ट्रेसनको कुरामा चाहिँ अलिकति कम भएको भन्ने कुरो अघि पनि यहाँले उठाइसक्नु भएको छ, त्यो हामीले पनि रियलाइज चाहिँ भएको छ। अब यसको विभिन्न मिन्सहरू, मिन्स अफ कम्युनिकेसनहरू प्रयोग गरेर यसलाई हामीले अगाडि बढाइरहेका छौँ। हाम्रो अहिलेको स्रोत साधनलाई हेरेर गरिरहेका छौँ र यहाँले पनि सपोर्ट गरिराख्नु भएको छ। यस्तै खालको सपोर्ट अरूले पनि गरिराख्नु भएको छ विभिन्न तौर तरिकाले। अहिले हामीले पनि सामाजिक सञ्जालमा पनि देख्छौँ यो विभिन्न खालको, अब जस्तै हाम्रो आयोगको फेसबुक पेजलाई उहाँहरूले सेयर गरेर पनि धेरै ठाउँमा त्यो कुराहरू चाहिँ गइराखेको छ। एकै दिन हामीले फेसबुक पेजमा हाम्रो कुनै मेसेज आयो भने तुरुन्तै 5 लाख चाहिँ मान्छेले त्यसको चाहिँ भिजिट गरेको अवस्था देखिन्छ होइन। त्यो भनेको एकदम छिटो चाहिँ त्यसको स्प्रेड हुने अवस्था पनि देखिन्छ। त्यसैले अब यतिले मात्रै पनि पुग्दैन, यसलाई अझै सघन बनाउनुपर्छ, यसलाई अझै चाहिँ यो भोटर्स एजुकेसन अगाडि बढाउनुपर्छ भनेर हामीले प्लान पनि गरिरहेका छौँ। र यो अब यो इलेक्सनभन्दा पूर्वको समयमा यसलाई पनि हामीले यो बजेटको कुरामा हामीलाई लाग्छ समस्या हुँदैन। निर्वाचन आयोगले आफूलाई उपलब्ध भएको बजेट मध्येबाट यो भोटर्स एजुकेसनलाई प्रायोरिटीमा राखेर हामी विभिन्न यो निर्वाचन आयोगले मात्रै गर्दैन। म फेरि यहाँनिर यहाँलाई के पनि जोड्न चाहन्छु भने यो पोलिटिकल पार्टिजको पनि एकदमै महत्त्वपूर्ण दायित्व हुन्छ। जस्तै अब अहिले अब यतिखेर पनि मलाई लाग्छ भइरहेको छ विभिन्न ठाउँमा पोलिटिकल पार्टिजहरूले नै अब सम्बन्धित मतदाताहरूलाई भोटर्स लिस्टमा नाम दर्ता गराउनलाई उहाँहरूले पनि त्यहाँ मोटिभेट गरिरहेको अवस्था पनि देखिन्छ। अब अरूले पनि विभिन्न तवरले गरिराख्नु, अब कस्तै अब धेरै त हामीलाई आफूलाई पनि थाहा छ, हामी पनि आफै पनि गइरहेका छौँ होइन। त्यसैले यो अब सबै यो नागरिक समाज भयो, मिडिया भयो, पोलिटिकल पार्टिज भयो, निर्वाचन आयोग, अब विभिन्न यो सबैले आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा भोटर्स एजुकेसनलाई चाहिँ हामीले इफेक्टिभ बनाउन चाहिँ सकिन्छ र निर्वाचन आयोगले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका चाहिँ निर्वाह गर्छ। हामी प्लान वेमा अगाडि बढ्छौँ, त्यसलाई विभिन्न स्टेक होल्डरहरूलाई इन्भल्भ गराएर हाम्रो कामलाई हामी अगाडि बढाउँछौँ। यसमा चाहिँ यति कुरा चाहिँ मैले राखेँ यहाँलाई।
हजुर सर, यहाँ मैले साथीहरूको मेसेज हेर्दै गर्दाखेरि चाहिँ यदि मैले नयाँ डिस्ट्रिक्टमा माइग्रेट गएर गरेँ भने र पहिले मेरो चाहिँ रेजिस्टर भइसकेको छ भने चाहिँ त्यो भोटर रोलमा ट्रान्सफर चाहिँ कसरी गर्ने होला भनेर सोध्नु भएको छ। र यही परिप्रेक्ष्यमा चाहिँ मैले हजुरलाई अब विभिन्न कारणले गर्दाखेरि सरेको हुनसक्छ होइन, एउटा भनेको माइग्रेसनै भयो एक ठाउँबाट अर्को, अर्को भनेको म्यारेजको कारणले गर्दाखेरि पनि धेरैजनाको त्यो बसाइसराई भइरहेको अवस्था छ। यो दुईटा कामको कारणले अथवा बिहेबारी जस्ता हुन्छ नि सोसल कारणले गर्दाखेरि भएको माइग्रेसन वाइजलाई पहिले रेजिस्टर भइसकेको छ, ट्रान्सफर गर्ने प्रोसेस चाहिँ के होला सर?
अनि उहाँले त्यसमा यो पनि गर्न सकिन्छ। उहाँले त्यो हाम्रो यो प्रि रेजिस्ट्रेसन प्रणालीमा गएर उहाँले जस्तै बसाइ सरेर गरेर जानुभएको छ अथवा बिहा गरेर जानुभएको छ भने त्यो उहाँले बिहा दर्ताको प्रमाणपत्र वा बसाइ सराईको प्रमाणपत्र चाहिँ उहाँले त्यहाँ अपलोड गरेर त्यो इन्फर्मेसन चाहिँ त्यहाँ दिनु पर्यो। त्यो दिएको आधार त्यो पनि फेरि अब हामीले यो टाइमभित्र मात्रै हुन्छ है। फेरि मैले अघि पनि भने त्यो जुन सच्याउने जुन समय छ त्यो सच्याउने अवधिसम्मको लागि हामीले एकदम अनलिमिटेड टाइमसम्म फेरि यो म्यानेज गर्न सक्दैनौँ। हामीले फेरि त्यो भोटर लिस्ट तयार गरेर त्यसलाई फाइनल गरेर हामीले सबै इसिएन अफिसहरूमा पनि पुर्याउनु पर्ने हुन्छ। त्यसैले एउटा त्यो टाइम फ्रेमभित्र रहेर त्यो भनेको चाहिँ कहिले भन्दाखेरि जस्तै कार्तिक मसान्तसम्मको पनि एउटा अप्सन भयो, त्यसपछि जुन 7 दिनको पिरियड दिन्छु भनेर मैले अघि पनि हामीले भने नि, त्यो 7 दिन निर्वाचन आयोगले उपलब्ध गराएको 7 दिन जुन पछि पब्लिक नोटिसको रूपमा पनि आउँछ, त्यो अवधिभित्र चाहिँ उहाँहरूले त्यो इन्फर्मेसन चाहिँ हाम्रो सिस्टममा बसेर दिएको अवस्थामा त्यो चाहिँ म्यानेज गर्न सकिने अवस्था चाहिँ त्यहाँनिर रहन्छ।
हजुर। हजुर सर, यो चाहिँ अब मतदाता नामावली सच्याउनेदेखि लिएर त्यो प्रोसेसमा यो माइग्रेसनको यो सिफ्ट गर्ने, माइग्रेट गर्ने पनि, आफ्नो नाम माइग्रेट गर्ने पनि त्यो प्रोसेसमा पर्यो भनेर भन्नुभयो।
यस, हो हो हो,
That's a very helpful information sir.
हजुर,
अब एउटा माइग्रेसनकै कुरा गर्दै गर्दाखेरि नि सर होइन, अब यहाँ पर्मानेन्टली, अब पर्मानेन्टली नै भनौँ, अब त्यसलाई कसरी ठ्याक्क म वर्ड अहिले मेरो दिमागमा आइरहेको छैन, आफ्नो घर बनाएर यहाँ सर्न आउने त हुनुहुन्छ, तर धेरैजना त यहाँ स्टुडेन्ट्सहरू हुनुहुन्छ, स्पेसली युथको बारेमा कुरा गर्दै गर्दाखेरि होइन, माइग्रेन्ट वर्करदेखि लिएर स्टुडेन्ट्सहरू यहाँ हुनुहुन्छ। लगभग डेटाले पनि के भन्छ भन्दाखेरि लगभग कम्तीमा पनि 24-25 लाखजना जो रेजिस्टर्डै हुनुहुन्छ, जुन त्यो पुलमा रेजिस्टर्डै भए पनि उहाँहरू चाहिँ आफ्नो गाउँठाउँमा गएर भोट दिन नजाने। किन त भन्दाखेरि उहाँहरूलाई त्यहाँसम्म जानको लागि एक त ट्राभल खर्च, उहाँहरूको त्यो टाइम खर्च, उहाँहरू काम गरिरहनु भएको हुनसक्छ, पढ्नु भइरहेको हुनसक्छ, त्यो अब बिदा पनि अलिकति कम पाउने त्यस्तो अवस्था छ होइन। उहाँहरूको अब हामीले ठ्याक्क पाएको जानकारी अनुसार त उतातिर त अलि धेरै बिदा हुन्छ, तर काठमाडौँतिर हेर्ने हो भने एक दिन अथवा दुई दिनको बिदा हुने गर्दछ, त्यो जसमा उहाँहरूले आफ्नो काम आफ्नो पढाइहरू ब्यालेन्स गर्न सक्नु भइरहेको छैन। त्यो अवस्थामा चाहिँ धेरैजनाले म भोट एकदम एउटा फ्रस्ट्रेसन छ, म किन रेजिस्टर गरौँ त, जब कि म भोट गर्नलाई चाहिँ उता जानुपर्छ, म त्यो जाँदै जान सकिँदा पनि सक्दैन, मेरो गक्षले पनि दिन्न, त्यसो भए म किन भोट गर्ने, किन रेजिस्टर गर्ने त, त्यसको तात्पर्य के त भनेर सोधिरहनु भएको छ। यस्तो परिप्रेक्ष्यमा धेरै कुराहरू परिवर्तन भइरहेको छ यो रिसेन्ट टाइममा, कि यो पनि परिवर्तन हुनसक्छ। म बाहिरको पर्मानेन्ट रेजिडेन्स भए पनि, बाहिरको भोटर भए पनि बाहिरको कन्स्टिट्युएन्सीमा यो जुन बेजिल्ला भोटिङ भनेर भन्छौँ हामी, त्योको प्रोभिजन अथवा त्यसको पोसिबिलिटी चाहिँ के कस्तो छ सर? धेरैजनाको क्वेरी छ, एकपल्ट त्यो पनि प्रकाश पारिदिनु भयो भने।
एकदम।
यो क्वेरी चाहिँ धेरैबाट आएको पनि छ। यो अब एउटा जेन्युन माग पनि भएको छ अहिले होइन। यो आउट अफ कन्स्टिट्युएन्सीको भोटिङको कुरो यो धेरै धेरै उठि पनि रहेको छ। अहिलेसम्म यो नेपालको सन्दर्भमा यो म्यानेज भइसकेको अवस्था छैन। अब अहिले यो एकदम बलियो मागको रूपमा चाहिँ अगाडि आएको छ होइन। यो बेजिल्ला भोटिङ आउट अफ कन्स्टिट्युएन्सीमा यहाँले अघि भन्नुभयो जस्तै सन्दर्भमा त्यो खालको भोटिङको चाहिँ व्यवस्था गर्नु पर्यो भन्ने खालको माग हाम्रो इसिएनमा पनि आएको छ। यो चाहिँ अहिले अब हामीलाई अहिलेको अब हामीले काम गर्ने भनेको अहिलेको यो हाम्रो लिगल ब्याकग्राउन्डमै बसेर हामीले काम गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसैले अहिले तुरुन्तै चाहिँ अब यो कानुनी व्यवस्थापन गरेर हामी अगाडि बढ्नुपर्ने सिचुएसन भएको कारणले यसमा के गर्न सकिन्छ भनेर आयोगले पनि अध्ययन गरिरहेको छ, हामी छलफल गर्दैछौँ। अब यसलाई सकेसम्म चाहिँ म्यानेज गर्न हामीले पनि खोजिरहेका छौँ, किनभने यो यहाँले त्यो गर्ने बित्तिकै भोटिङको त्यो एउटा पर्सेन्टेज पनि हाई हुन्छ। त्यसो गर्दाखेरि यहाँले विभिन्न कारणले मान्छेको बाध्यता पनि परेको हुन्छ, जान नसक्ने पनि अवस्था हुन्छ। यसलाई अब नेपालभित्रैकै जुनसुकै ठाउँमा भए पनि त्यहाँबाट भोटिङ गर्न कसरी दिन सकिन्छ भन्ने विषयमा आयोग एकदम सकारात्मक छ र यसमा छलफल पनि गर्दैछौँ। र त्यसको लागि केही कानुनी व्यवस्थापनका पाटाहरू पनि छन्, त्यसलाई पनि हामीले सल्भ गर्नुपर्नेछ र कानुनी यसको अतिरिक्त टेक्निकल पाटाहरू पनि छन्, यसको चाहिँ त्यो साइडलाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्नेछ। यसमा चाहिँ अब हामीले अहिले तुरुन्तै चाहिँ यसको व्यवस्थापन गर्न सकिने स्थिति छैन, तर के गर्न सकिन्छ, यसलाई एड्रेस गर्न के गर्न सकिन्छ भन्ने विषयमा आयोगले पनि छलफल चाहिँ गरिरहेको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु।
सर, यसैमा चाहिँ यदि हामीसँग नारायणजी अघि जोडिनु भएको छ सर, मैले यहाँकै अनुमति लिएर नारायणजी यदि हुनुहुन्छ भने चाहिँ सिन्स यो अलिकति लिगल प्रोभिजनको कुरा आएको भएको कारणले गर्दाखेरि र यसमा नारायणजी हुनुहुन्न जस्तो लाग्यो मलाई, अहिले उहाँ लिभ गरिसक्नु भएको छ।
हस्,
लिगल प्रोभिजन भन्दै गर्दाखेरि मैले एउटा सानो हामीले अध्ययनको क्रममा चाहिँ के जानकारी प्राप्त गरेको थियौँ भन्दाखेरि यहाँ हाम्रो निजामती कर्मचारीहरूदेखि लिएर आर्मी ब्यारेकहरूमा पनि उहाँहरूले कम्तीमा पनि समानुपातिक भोट चाहिँ दिन पाउनुहुन्छ, उहाँहरूको आफ्नो कन्स्टिट्युएन्सीको यहीँ बसेर आफ्नो जुन जिल्लामा उहाँहरू हुनुहुन्छ त्यो दिन पाउने व्यवस्था चाहिँ रहेको छ। इभन फर the भोटिङको क्रममा एलोकेट हुन अफिसर्सहरूले पनि दिन पाउनुहुन्छ। र त्यसको एउटा जुन ऐनले अलाउ गर्छ त्यसमा चाहिँ एउटा इसिएनले त्यो जो जसले दिन पाउनुहुन्छ त्यो नाम चाहिँ तोकिदिएको रहेछ। त्यो क्याटेगोरीमा केही गरेर नाम एड गरेर हामी जस्तो नर्मल जनताले पनि कम्तीमा पनि समानुपातिक भोट चाहिँ यहाँबाट दिन सक्ने, के त्यसलाई त्यो प्रोभिजनलाई हामीले मान्न सक्छौँ त सर?
अहिले यहाँले उठाउनु भएको कुरा अघिकै मैले भनेकै कुरा नै त्यहाँनिर जोडिन्छ। मैले अघि भनेकै त्यही ब्याकग्राउन्डकै कुरा गर्न खोजेको हो। जस्तो अहिले हाम्रो विद्यमान मतदाता नामावली ऐन 2073मा यहाँले भन्नुभयो जस्तै क्याटेगोरीका मतदाताहरूलाई समानुपातिक तर्फको भोटिङ गर्ने राइट्स हामीले दिन्छौँ होइन। जस्तै निर्वाचनको सन्दर्भमा खटिएको चाहिँ अब कर्मचारीहरू होइन, त्यसपछि अब विभिन्न कैदमा रहनुभएकाहरू जो चाहिँ कैदमा रहनुभएको हुन्छ, कैदमा रहेकोहरू उहाँहरूलाई पनि भोटिङको व्यवस्था चाहिँ गर्ने कानुनी व्यवस्था छ त्यहाँनिर। त्यसै गरी वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरू होइन, वृद्धाश्रममा रहेको वृद्ध वृद्धाहरूलाई पनि हामीले चाहिँ त्यो समानुपातिक तर्फको त्यसको छुट्टै हामी चाहिँ अस्थायी मतदाता नामावली तयार गर्छौँ र त्यसको आधारमा उहाँ कुन चाहिँ त्यहाँको कुन चाहिँ मतदान केन्द्रमा चाहिँ भोटिङ गर्ने हो र त्यो मतदान केन्द्रमा उहाँहरूलाई समानुपातिक तर्फको भोटिङमा चाहिँ सहभागी हुने व्यवस्था चाहिँ आयोगले मिलाउँदै आएको छ, विगतदेखि नै गर्दै आएको। यो त्यो के को आधारमा मैले अघि भने त्यही मतदाता नामावली ऐन 2073मा भएको कानुनी व्यवस्थाका आधारमा चाहिँ हामीले यो व्यवस्था मिलाउँदै आएका हौँ। अब यहाँले अहिले भन्नुभयो जस्तै अब अहिले यो अहिलेको सन्दर्भमा यस्तै खालको व्यवस्था अरूहरूलाई पनि मिलाउन सकिन्छ कि भनेर जुन भन्नुभएको छ, मैले अघि पनि भने त्यही कुरा म फेरि पनि यहाँलाई भन्न चाहन्छु। यो सन्दर्भमा के गर्न सकिन्छ, यसमा भएका कानुनी अहिले भएका कानुनी व्यवस्थालाई संशोधन गरेर अथवा त्यसमा केही कुराहरू एड गरेर यो व्यवस्थापन गर्न सकिन्छ। अब यसमा त फेरि ठुलो सङ्ख्या आउँछ फेरि अहिलेको जस्तो अब हाम्रो जनशक्ति कर्मचारीहरू, अब वृद्ध वृद्धाहरू, कैदमा रहेका कैदीहरूको विषय मात्रै रहेन, अब आम नागरिकको पनि त्यस्तो त अहिले अब हाम्रो यो माइग्रेसनको कारणले पनि धेरै धेरै धेरैजना धेरै ठाउँमा पुगेको अवस्था पनि छ। त्यो सबैलाई एड्रेस गर्नुपर्ने स्थिति पनि हुन्छ। त्यसको डेटा कलेक्सनदेखि।